नमस्कार, म विकास गुरुङ। आज हामी धनकुटामा घरभित्र पुरेको अवस्थामा महिलाको शव फेला परेको छ। यति बेला भने श्रीमान पक्राउ परेको छ। यिनै फेरिफेरीमा रहेर हामी यो भिडियो सामग्री निर्माण गर्दैछौँ। 3 सातादेखि सम्पर्कविहीन धनकुटा नगरपालिका 4 छारा गाउँकी 52 वर्षीय सीता श्रेष्ठको शव घरभित्र पुरेको अवस्थामा फेला परेको छ। गत पुस 16 गतेदेखि सम्पर्कविहीन उनको शव हत्या गरी पुरेको अवस्थामा घरभित्र फेला परेको छ। भुइँतलामा पुरेको अवस्थामा फेला परेको उनको शरीरमा चोट रहेको र शव गलेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी सुरज कार्कीले जानकारी दिनुभयो। सीता हराएको भनेर पुस 21 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको कार्कीले जानकारी दिनुभयो। उजुरी पछि प्रहरीले कुकुर परिचालन गरेर खोजतलास गरे पनि फेला पार्न सकेको थिएन। लामो समयमा घटनाको विषयमा प्रहरीले केही पत्ता लगाउन नसक्दा प्रहरी चुकेको स्थानीयको आरोप थियो। सीताको हत्या घरायसी विवादको क्रममा उनका श्रीमान 52 वर्षीय सीताराम भनिने सीता कुमार श्रेष्ठले गरेको खुल्ला आएको डीएसपी कार्कीले बताउनुभयो। श्रीमतीको हत्या गरी घरभित्र शव पुरेर फरार रहेका सीतारामलाई ललितपुरबाट पक्राउ गरी धनकुटा ल्याइएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान गरी कर्तव्य ज्यान शीर्षकमा जिल्ला अदालतमा मुद्दा दर्ताको तयारी गरेको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि नै आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। कहाँ के भइरहेको छ सत्य तथ्य घटना हामी जस्ताको तस्तै प्रस्तुत गर्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
त्यसैले नि हो, त्यसैले नमारिकन होइन, किन एकचोटिको घटना होइन, दुईचोटिको घटना होइन, पटक पटकको चाहिँ अब उस्तो त्यो घटना भइरहेको छ। अब पहिले अब हामीले यो बारी कमाउँदाखेरि पनि त बिचरा थिरिरीसँगले उयो उसो गर्दाखेरि थिरिरी कुदाउँथ्यो त्यसरी। कति उयो भएको हामीले देखेको। अब ती अब हाम्रो घर मुनतिर यिनीहरूको बारी छ, त्यहाँ कमाउँथ्यो, मारेर फ्यालो अरे।
बिस्तारो बिस्तारो बिस्तारो। एकछिन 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 एकछिन। यसलाई डबल गर्नु पर्थ्यो नि हौ प्लास्टिक।
दर्शकवृन्द, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज डिएसपी साहबसँग 24औं दिनमा चाहिँ लास भेट्यो र उहाँले कसरी सीताराम श्रेष्ठलाई चाहिँ पक्राउनु सफल भयो भन्ने खालको जानकारी सेम हाम्रो डिएसपी साहबसँग हामी कुरा राख्नेछौँ। र लास अथवा शव बोक्ने गाडी पुलिसको भ्यान देख्नु भएको छ। आज 24औं दिनमा चाहिँ सीताराम श्रेष्ठको श्रीमती चाहिँ आफ्नै घरभित्र भेटिएको छ। 24औं दिन के भए, गाउँकाले कसरी थाहा भएन र सीतारामलाई कहाँ कहाँ पक्रे भन्ने कुराहरूको जानकारी बिस्तारै खुल्नेछ। अनुसन्धानको क्रममै छ र सीतारामले अझै पनि मैले मारेको होइन भन्ने स्वीकारेको छ, तर उसैले आएर लास यहाँ छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। त्यस कारणले यहाँ मान्छेहरू धेरै छन्, धेरै छन्, एकदम धेरै छन्। पुलिस प्रशासन, आइजिपी, डिएसपी लगायत धेरैले यहाँ मुजुका उठाउँदैछ र अनुसन्धान हुँदैछ। के हुनेछ अन्तिम कुराहरूको निचोड क्रमशः हामी तपाईँलाई जानकारी दिँदै लानेछौँ।